안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला। र प्रतिक्रिया दिनुहुने साथीहरू भाग्यशाली एकजना साथीलाई चाहिँ हामीले चाहिँ यो Learn Korean with Subash YouTube च्यानलको चाहिँ हामीले टी सर्ट हैन हजुरहरूलाई हामी प्रदान गर्नेछौँ। अब टी सर्ट पाउनकै लागि मात्र नभएर हैन हामीलाई हाम्रो सपोर्टको लागि पनि प्रतिक्रिया गरिदिनु हुनको लागि म अनुरोध गर्दछु हैन। टी सर्ट मात्रै ठुलो कुरो त भएन, यहाँहरूले जुन सपोर्ट गरिदिनुहुन्छ नि त्यो सपोर्टको लागि चाहिँ मैले यहाँहरूलाई अनुरोध गरिरहेको छु र यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको कक्षा पनि अगाडि बढाउन चाहन्छु। र आज हामीले 54 पाठको 산업 안전 및 보건 수칙 भन्ने पाठको चाहिँ मुनवावा छुम्बो कल्चर इन्फर्मेसन लिएर आएका छौँ। र आज चाहिँ हामीले थेफिरो फ्योजी हामी भन्ने हामी पढ्छौँ। र थेफी भनेको चाहिँ जुन हामीले आश्रय लिने अथवा सेल्टर लिने अथवा हामीले भाग्ने हैन, भाग्नको लागि जुन थेपी भनेको भाग्नु, सुरक्षित स्थानतिर भाग्नु भन्ने अर्थ लाग्छ। र यहाँ चाहिँ सुरक्षित स्थानतिर भाग्नको लागि जुन बाटो हुन्छ त्यो बाटोको चाहिँ सङ्केत हैन, फ्योजी भनेको चाहिँ सङ्केत। अब यहाँनिर हेर्दाखेरि यस्ता यस्ता खालको हुन्छ है। अब यो थेपीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो तपाईँलाई कस्तो हुन्छ, हरियो रङमा हुन्छ है। यस्तो कुराहरू चाहिँ हेर्नु है, हरियो रङमा हुन्छ। अब यहाँनिर यहाँ के लेखेको छ त भन्दाखेरि फिसाङ्गु भनेर भने चाहिँ फिसाङ भनेको इमर्जेन्सी हैन, खु भनेको चाहिँ यो चाहिँ बाटो भन्न भनेको, जस्तो छुल्गु भनौँ भने चाहिँ के हो, निस्किने हैन, निस्किने बाटोलाई चाहिँ हामीले छुल्गु भन्न भनिन्छ। अनि इप्कु भनौँ भने चाहिँ प्रवेश गर्ने, प्रवेशद्वार भन्ने दिन्छ है। इप्कु भनेको प्रवेश गर्ने हैन, अनि छुल्गु भनेको चाहिँ बाहिर निस्किने। यहाँनिर आएको गु छ नि गु हैन, यो गु चाहिँ के हो त, फिसाङ्गु भनेको है, इमर्जेन्सी एक्जिट अथवा इमर्जेन्सी बाटो अथवा इमर्जेन्सी निकास अथवा इमर्जेन्सी बाहिर निस्किने ठाउँ भनेको। अब यहाँनिर चाहिँ के छ त, वेन्चोक भनेर भनेको चाहिँ, वेन्चोक भनेको चाहिँ देब्रेतिर। अब देब्रेतिर चाहिँ फिसाङ्गु छ भने चाहिँ चित्र यस्तो हुन्छ है, तपाईँको यो मान्छे चाहिँ देब्रेतिर कुद्दै गरेको जस्तो देखिन्छ, यतातिर छ है भनेर देखाएको। फिसाङ्गु चाहिँ यतातिर छ, इमर्जेन्सी एक्जिट चाहिँ लेफ्टतिर छ भनेर भनेको। अब फिसाङ्गु राइटतिर छ भने चाहिँ फेरि यस्तो खालको सङ्केत हुन्छ है। फिसाङ्गु चाहिँ राइट साइडतिर छ भने चाहिँ फेरि यो चाहिँ राइटतिर फर्केको हुन्छ यो मान्छे चाहिँ। यसरी हामीले बुझ्नुपर्छ। ओरुनचोक भन्न भनेको छ, इमर्जेन्सी एक्जिट राइट भनेर भनेको छ है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनिर के हुन्छ, सागोगा नासुल्ते है, यो चाहिँ तपाईँहरूलाई पछि भोलि गएर औहीमा पनि आउन सक्छ, याद गर्नुहोस् है, किताबको कुराहरू एकदम याद गर्नुपर्छ। सागोगा नासुल्ते भनेको दुर्घटना हुँदा, सागोगा नादा भनेको के हो, दुर्घटना हुनु। सागोगा नासुल्ते, नात्ता भनेको चाहिँ पासमा गयो, सागोगा नात्ता। अब यसमा उल्टे लगाएर दुर्घटना हुँदाखेरि फाकुरो बाहिरतिर नागाल्सु इन्नुन भनेको, नागादा भनेको बाहिर जानु, बाहिर निस्किनु, नागाल्सु इन्नुन मुन भनेको चाहिँ ढोका है। अब यहाँनिर भोलि आउन सक्छ सागोगा नासुल्ते फाकुरो नागल्सु इन्नुन मुन इमिदा भन्न भने आउँछ होला हो, मुनुल मारामिदा भन्न भने होला। त्यतिखेर चाहिँ हामीले फिसाङ्गु भन्नेमा मिलाउनु पर्छ है। ल, फिसाङ्गु भन्नेमा टिक लाउनुपर्छ। अब थालछुल भनेको के हो, थाल भनेको चाहिँ थाल्लाक भन्ने शब्दबाट आएको, घट्नु अथवा छुल भनेको के हो, निस्किनु भन्ने अर्थ लाग्छ। अब थालछुल भनेको चाहिँ तपाईँलाई के हो, बाहिर निस्किएर भाग्ने भन्न खोजेको है। थालछुल भनेको चाहिँ बाहिर निस्किएर भाग्ने चाहिँ जुन सादरी भनेको चाहिँ भर्याङ, यो भर्याङ छ नि, यसलाई थालछुल सादरी भन्छ है। थाल भनेको चाहिँ अब यहाँनिर अब स्केप ल्याडर भन्न भनेको छ अथवा भाग्ने भर्याङ भन्न भनेको है। थालछुल सादरी भनेको चाहिँ यसलाई भन्छ ल। अब यसको पनि औहीहरू म पछि बनाउँछु, थालछुल सादरीको पनि बनाउँछु होइन। यो चाहिँ तपाईँलाई भोलि पछि म औहीहरू लिएर आउँदाखेरि त्यतिखेर ल्याउँछु। थालसुल सादरीका इन्नुन भनेको थालसुल सादरी भएको फिसाङ छाङमुन भनेको इमर्जेन्सी झ्याल। यस्तो इमर्जेन्सी झ्यालहरू पनि हुन्छ है तपाईँलाई। फिसाङ थालसुल, फिसाङ थालसुल के अरे फिसाङ छाङमुन भनेको चाहिँ इमर्जेन्सी झ्याल, जहाँबाट चाहिँ हामीले चाहिँ जहाँ चाहिँ थालसुल सादरी हुन्छ।
थालछुल सादरी हुन्छ। त्यस्तो ठाउँलाई चाहिँ हामीले के भन्न हुन्छ, थालछुल सादरीगा इन्नुन छाङमुन। अब यो पनि चित्र हुन्छ, यस्तो फ्युजीहरू हुन्छ। अनि तपाईँले यो फ्युजी देखेपछि त्यतातिर भाग्न सक्नुहुन्छ अथवा त्यताबाट झर्न सक्नुहुन्छ। यस्तो सादरी चाहिँ तपाईँलाई यो चाहिँ तपाईँको फोल्डिङ टाइपको हुनसक्छ होइन। अनि त्यो फोल्डिङलाई चाहिँ यस्तो फुकाएर चाहिँ तपाईँ तल झर्न सक्नुहुन्छ भनेको। अब यहाँनिर चाहिँ के छ, खुजो छाङमुन भनेर भन्छ। खुजो भनेको चाहिँ उद्धार, रेस्क्यु। अब खुहादा भनेको उद्धार गर्नु भन्न पढेको, खुहादा भनेको खोज्नु पनि हुन्छ, उद्धार गर्नु पनि हुन्छ। अर्को खुजो भनेको पनि के हुन्छ, उद्धार भन्ने हुन्छ है, रेस्क्यु भन्ने हुन्छ। अब तपाईँलाई छाङमुन भनेको झ्याल भयो, रेस्क्यु गर्ने झ्याल, यस्तो झ्यालबाट चाहिँ रेस्क्यु गर्न सकिन्छ। यसलाई सादरी छा भन्न भन्छ। यस्तो सादरी छालाई चाहिँ यस्तो उठाएर, भर्याङ उठाएर अनि त्यहाँबाट चाहिँ मान्छे पसेर भित्रको मान्छेलाई यहाँबाट निकाल्न सकिन्छ, रेस्क्यु गर्न सकिन्छ भन्न भनेको खुजो छाङमुन भनेको। यो खुजो छाङमुन चाहिँ यहाँनिर कुन हो त भन्न भन्दाखेरि खुजो छाङमुन भनेको चाहिँ खास गरी यो यसलाई चाहिँ खुजो छाङमुन भन्छ, उद्धार झ्याल भनेको होइन, रेस्क्यु विन्डो भनौँ है। अब यो चाहिँ यहाँ चाहिँ हामीले पढेको, यसमा पढेको चाहिँ थालछुल सादरी भनेको यो स्केप ल्याडर अथवा भाग्ने भर्याङ, थालछुल होइन, थाल अनि छुल, छुल भनेको चाहिँ के हो, निस्किनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर अब के भन्छ, खनमुल आने भनेको भवनभित्र, खनमुल आने भनेको भवनभित्र, इन्नुन भनेको भएको, सारामुल मान्छेलाई खुजो हागी उये भनेको उद्धार गर्नको लागि, खुजो देगा भनेको रेस्क्यु टिम भनेको है, रेस्क्यु टिम। यहाँनिर के छ, रेस्क्यु टिम, उद्धार टोली भनेको। उद्धार टोली चाहिँ छप्कुन हाल्सु इत्तोरोक भनेको चाहिँ नजिक जान सक्ने गरी, छप्कुन आधा भने के हो, नजिक जानु, छप्कुन हाल्सु इत्तोरोक भनेको नजिक जान सक्ने गरी, मान्दुन भनेको बनाएको झ्याल। यो चाहिँ भोलि तपाईँलाई भोलि अहुइमा आउन सक्छ है। खनमुल आने इन्नुन भवनभित्र भएको सारा मूल खुजो आगी उहे भनेको मान्छेलाई उद्धार गर्नको लागि, खुजो देगा भनेको उद्धार टोलीले, उद्धार टोली छप्कुन हाल्सु इत्तोरोक भनेको नजिक हुन सक्ने गरी बनाएको झ्याल हो भनेर बुझ्नुपर्छ है। ल अब हामी जाउँ यता तल। ल अब यो चाहिँ हामीले हेरि नै सक्यौँ है, यो भइसक्यो। अब यहाँनिर हामी जानु पर्यो। ल यहाँनिर जाँदाखेरि चाहिँ सिगे फान्ते भनेको चाहिँ, सिगे भनेको घडी, फान्ते भनेको विपरीत भनेको है। तपाईँलाई घडी विपरीत भन्ने अर्थ लाग्यो। अब घडी विपरीत भनेको घडी विपरीत दिशातिर थोल्लिमेन यल्लिम भनेको चाहिँ घडी विपरीत दिशातिर चाहिँ घुमायो भने चाहिँ खुल्छ भन्न भनेको। अब तपाईँलाई घडी कस्तो हुन्छ त, तपाईँलाई म यहाँ देखाउँछु है। जस्तो यहाँनिर 12, यहाँ 6, यहाँ 3 होइन, अनि यहाँ 9 भयो भने यहाँ 1 2 होइन, 2 अनि 4 5 7 8 10 11, यस्तो घडी भयो भने घडी त के हुन्छ, यो दिशाबाट यसरी घुम्छ है, यसरी यसरी घुम्छ है। यसरी त घडी घुम्दैन होइन, यसरी घुम्छ त अनि 12बाट 11 10 9 हुँदै यसरी त हुँदैन, 1 2 हुँदै यसरी बज्छ, यसरी घुम्छ। अब यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यसरी घुम्यो भने घडी घुमेको दिशा हुन्छ, सिगे फाङ्याङुरो हुन्छ। अब यसरी घुम्नुको सट्टामा यसरी घुम्यो भने चाहिँ यसलाई चाहिँ सिगे फान्दे फाङ्याङुरो भन्छ है। अब अङ्ग्रेजीमा क्लकवाइज र एन्टी क्लकवाइज भन्छ है, क्लकवाइज एन्टी क्लकवाइज। यो चाहिँ क्लकवाइज भयो, यसरी घुम्ने चाहिँ, यसरी घुम्ने चाहिँ क्लकवाइज भयो हो, यसरी घुम्छ नि त घडी। अब यसको सट्टामा यसरी घुम्यो हेर्नु है, यसरी घुम्यो भने यो चाहिँ एन्टी क्लकवाइज, यसरी घुम्यो भने क्लकवाइज भयो, यसरी घुम्यो भने यो एन्टी क्लकवाइज भयो है। भनेपछि तपाईँलाई के छ त यहाँनिर कुनै कुनै ढोकाहरूमा अथवा कुनै कुनै त्यस्तो खोल्ने ठाउँहरूमा चाहिँ यस्तो चिज लेखेको हुन्छ है। सिगे फान्दे भनेको घडी विपरीत, सिगे फान्दे भनेको घडी विपरीत दिशातिर थोल्लिमेन घुमायो भने, थोल्लिँदा भनेको घुमायो भने, यसरी घुमायो भनेको है, तपाईँको यसरी गयो भने घडी भयो, यसरी घुमायो भने खुल्छ भनेको, यसरी घुमायो भने त घडी जस्तो भइहाल्यो। अब यसरी भयो भने सिगे फान्दे फाङ्याङुरो हुन्छ है। भने यसरी घुमायो भने चाहिँ खुल्छ। यल्लिम भनेको के हो, खोल्ने, यल्लिँदा भनेको खुल्नु, यल्लिम भनेको खुल्ने भनेको है। अब यहाँनिर अर्को नम्बरमा हेरौँ, सिगे फाङ्याङुरो भनेको चाहिँ क्लकवाइज भनेको है, यो चाहिँ घडी जस्तो, क्लक जस्तो, क्लकवाइज टु टर्न क्लकवाइज भनेको यसरी खोल्यो भने, यसरी खोल्यो भने चाहिँ खुल्छ, थोल्लिमेन घुमायो भने खुल्छ भन्ने। अब हेर्नुहोस्, वेन्चोकुरो मिलमेन भनेको, वेन्चोकुरो भनेको देब्रेतिर होइन, देब्रेतिर, मिलमेन भनेको धकेल्यो भने, मिल्दा भनेको धकेल्नु, मिलमेन मेन लाग्छ है, मिल्दामा चाहिँ मिलमेन लाग्यो, मिलमेन धकेल्यो भने यल्लिनुन मुन भनेको खुल्ने ढोका भनेको है, यल्लिनुन मुन भनेको खुल्ने ढोका भन्नु भनेको। अब हेर्नुहोस् अर्को फेरि आयो ओरुनचोक भनेको चाहिँ दाहिनेतिर, दाहिनेतिर मिलमेल, दाहिनेतिर धकेलो भने खुल्ने ढोका, यल्लिनुन मुन है। यल्लिदा भनेको खुल्नु, यल्लिनुन मुन भनेको खुल्ने ढोका भन्नु भनेको। अब यहाँनिर फेरि अर्को आयो ओरुनचोक उरो भनेको दाहिनेतिर हो, ओरुनचोक भनेको यता दाहिने हो, वेन्चोक भनेको यता, यतातिर मिकुरज भनेको त्यतातिर चाहिँ मिकुरा भनेको चिप्लिनु होइन, मिकुरजिदा भनेको के हो? चिप्लिनु। अब यतातिर चिप्लियो भने अथवा चिप्लायो भने भनेको यतातिर धकेलो भने भन्न खोजेको खास गरी हो। अब यसमा चाहिँ त्यतातिर चाहिँ के अरे दाहिनेतिर चाहिँ मिकुरज भनेको चाहिँ त्यतातिर चाहिँ चिप्ल्यायो भने यल्लिनुन मुन भनेको खोल्ने ढोका। अब यहाँनिर चाहिँ ओरुनचोक मिदाजी मुन, यो मिदाजी भन्ने चाहिँ अस्ति पनि हामीले पढेको हो है, 52 पाठमा मिदाजी भन्ने हामीले प्रोनाउन्सिएसनमा पढेको हो। यसको उच्चारण गर्दाखेरि हामीले मिदादी भन्नु मिल्दैन, यसलाई हामीले मिदाजी भन्नुपर्छ। मिदाजी भनेको स्लाइडिङ डोर अथवा स्लाइड गर्दाखेरि खोल्ने ढोका होइन, खुल्ने ढोका। प्राय गरी कस्तो ठाउँमा राखेको भने एल्युमिनियमहरूमा प्रायः स्लाइडिङ डोरहरू राखेको हुन्छ नि, स्लाइडिङ ढोकाहरू एल्युमिनियमहरूमा। अनि तपाईँको ठुल्ठुलो कम्पाउन्डको गेटहरू पनि स्लाइडिङ हुन्छ यसरी होइन। अब तपाईँलाई यता दाहिनेतिर स्लाइड गऱ्यो भने खुल्ने ढोका, अब यसलाई देब्रेतिर यतातिर स्लाइड गऱ्यो भने खुल्ने ढोका, दुईतिर स्लाइडिङ गर्ने हुन्छ, एकतिर दाहिनेतिर एकतिर देब्रेतिर होइन। यहाँनिर चाहिँ के भयो, दाहिनेतिर मिकुरज भनेको चाहिँ स्लाइड गर्यो भने, स्लाइड भयो भने खुल्ने ढोका, मिकुरजिदा भनेको चाहिँ चिप्लिनु, मिकुरजिदा भनेको चिप्लिनु भयो। अब दाहिनेतिर चिप्लियो भने खुल्ने ढोका, अथवा यसलाई हामीले ओरुन्चोक मिदाजी मुन पनि भन्छ। मिदाजी भनेको स्लाइडिङ डोर भनेको है, मिदाजी मुन भनेको स्लाइडिङ डोर। ल अस्ति पनि हामीले पढेको छौँ। अब फेरि वेन्चो कुरो भनेको यतातिर स्लाइड गर्यो भने, यतातिर स्लाइड गर्यो भने चाहिँ खुल्ने ढोका। अनि वेन्चोक मिदाजी मुन पनि भन्न सकिन्छ। यतातिर स्लाइड गर्यो भने खुल्ने ढोकालाई चाहिँ हामीले के भन्नुपर्छ, वेन्चोक मिदाजी मुन भन्नुपर्छ। अब अर्कोमा हेरौँ, वेन्चोक उल थाङ्गिमेन भनेको देब्रेतिर तान्यो भने, थाङ्गिदा भनेको तान्नु, थाङ्गिमेन भनेको तान्यो भने खुल्ने ढोका। अनि फेरि ओरुन्चोकुरो थाङ्गिमेन यल्लिनुन भनेको दाहिनेतिर तान्यो भने खुल्ने ढोका। अब यहाँ हेर्नुहोस् फेरि, अब यहाँनिर युरी छाङ भनेको सिसाको झ्याल, युरी भनेको के हो? सिसा। छाङ भनेको के हो? छाङ भनेको छाङमुन, छाङमुन भनेको के हो? झ्याल हो। अब युरी छाङ भनेको सिसाको झ्याल, छाङमुनकै छाङ आयो है, यहाँ हेर्नुहोस् है, छाङमुनको छाङ आयो। ल युरी सिसा, छाङ भनेको झ्याल भयो। युरी छाङ भनेको सिसाको झ्याललाई खेगो, खेदा भनेको के हो? केदा भनेको के हो? फुटाउनु। केजिदा भनेको फुट्नु, केदा भनेको फुटाउनु। केगो भनेको फुटाएर, फाकुरो भनेको बाहिरतिर, सिसाको झ्याललाई फुटाएर बाहिरतिर नागाल तेज बाहिरतिर जाँदाखेरि निस्किँदाखेरि सायङ हानुन मान्छे भनेको प्रयोग गर्ने ढोका, के अरे प्रयोग गर्ने ह्यामर, मार्तोल। मान्छे भनेको के हो? यस्तो खालको सिसालाई फुटाउने मार्तोल भनेर बुझ्दाखेरि हुन्छ। अब फिसाङ मान्छे भनेको इमर्जेन्सी ह्यामर। अब इमर्जेन्सी ह्यामर भनेको हाम्रो जस्तो ह्यामर हुँदैन, हामीले नर्मल चलाउने ह्यामर जस्तो हुँदैन। त्यो भनेको चाहिँ सिसालाई फुटाउने ह्यामर हुन्छ, त्यो इमर्जेन्सी ह्यामर हुन्छ। सिसाको झ्याललाई युरी सिसा, छाङमुन आयो, झ्याललाई सिसाको झ्याललाई फुटाएर केदा भनेको फुटाउनु है। अब केजिदा भनेको फुट्नु। अब के मुरा मक्ता भनेको पनि हामीले पढेको, केदा भनेको फुटाउनु, फाकुरो बाहिरतिर निस्किँदाखेरि प्रयोग गर्ने यसलाई चाहिँ माग्छ। अब यसलाई चाहिँ थाल्चु छादरी भनेको चाहिँ हामीले स्केप लेडर अथवा भाग्ने झ्याल भनेर हामीले पढेकै हो है, अघि भर्खरै पढेको छौँ। अनि उयम हाल्ते भनेको खतरा हुँदाखेरि फाकुरो भनेको बाहिरतिर नागाल्सु हिँड्नु भनेको बाहिर निस्किन सक्ने, सादरी भनेको के हो? भर्याङ। ल यसरी पढ्यो। अब यसलाई हामीले यो सबै नै हेऱ्यो। अब हामीले जाँदाखेरि वागिन हेउमा जाउँ। आन्जनमित फोगन भनेको सुरक्षा अथवा स्वास्थ्य सँग सम्बन्धित नियमको बारेमा सोधेर उत्तर दिन सकिन्छ। आन्जनमित फोगनगुवा ख्वाल्यान सूचीके थे मुतको थेदा भालसिता। सानप छे भनेको औद्योगिक दुर्घटनालाई एबाङ हागी उइए भनेको रोकथाम गर्नको लागि चिखाय हाल पालना गर्नुपर्ने हेङदोङोल क्रियाकलाप मारहाल सुइता कुराकानी गर्न सकिन्छ। छागोकजाङे आन्जन उयान भनेको काम गर्ने ठाउँको सुरक्षाको लागि पालना गर्नुपर्ने विषयको बारेमा कुराकानी गर्न सकिन्छ भनेर चाहिँ हामीले यहाँ अध्ययन गऱ्यौँ, हेऱ्यौँ है। अब हामी जाँदाखेरि इल्कीमा जाउँ।
इल्कीमा जाँदाखेरि के छ त भनेर भन्दाखेरि इल्कीमा थाउम नेङवा खानगे इन्नुन खुरिमोल खुरिसिप्स्यो, थाउम नेङवा खानगे इन्नुन खुरिमोल खुरिसिप्स्यो, तलको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ। ओमसिक मुरुल मक्ची मासिप्स्यो, खाद्य पदार्थलाई हैन, खाद्य पदार्थलाई नखानुहोस्, मक्ची मासेहो है, खाद्य पदार्थलाई नखानुहोस् भनिसकेपछि तपाईँले त्यसमा यो लाउने ओमसिक मोरुल मक्ची मासिप्स्यो भनेपछि हामीले 4 नम्बर एन्सर गर्नु पर्यो है। यो चाहिँ साजिन चिक्ची मासे हो अथवा साजिन छर्याङ खुम्ची, यो चाहिँ छुच्चा हाजी मासे हो है, पार्किङ नगर्नुहोस् अथवा छुच्चा खुम्ची, यो चाहिँ खुम्यन धुम्रपान निषेध अथवा हुब्यन के अरे खुम्जी भन्दा पनि हुन्छ अथवा खुम्यन भन्दा पनि हुन्छ अथवा थाम्बेरुल फिम्जी मासे हो भन्दा पनि हुन्छ है। यो भाषा शैलीमा अब तपाईँलाई अप्सनहरू अरू अरू पनि हुनसक्छ, धेरै खालको, त्यही भएर हामीले धेरै कुराहरू पढ्नुपर्ने हुन्छ है। अब त्यस पछाडि तल जाउँ। थाउन्जुङ मिचुल छिन बुबनी मानुन मुन्जाङुल खोरुसिप्सी है। यहाँनिर चाहिँ के भन्दैछ, तलको मध्ये होइन मिचुल छिन अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भन्न भनेको छ। के भन्दैछ त भन्दाखेरि आन्जनुल उये भनेको सुरक्षाको लागि सुचिक भनेको नियमलाई छिखिसेयो भनेको पालना गर्नुहोस्। यो कुरा छिखिसेयो एकदम ठिक छ है, यो कुरा ठिक छ, यसलाई हामीले ठिक भन्न सक्छौँ। किन भन्दाखेरि यो ग्रामेटिकल्ली एकदम ठिक छ। सुरक्षाको लागि नियमलाई पालना गर्नुहोस्। इसानी इसुमेन भनेको अलिकति स्ट्रेन्ज भयो भने अथवा अनौठो भयो भने अथवा केही समस्या भयो भने खिगेरुल एबाङ हाँसियो, मेसिनलाई रोकथाम गर्नुहोस्। मेसिनलाई रोकथाम गर्नुहोस् हुँदैन है, एबाङ हादा भनेको रोकथाम गर्नु हो। यो जस्तो तपाईँलाई खास गरी प्रिभेन्सन गर्नु हो, यो चाहिँ रोगहरूलाई रोकथाम गर्नुलाई चाहिँ एबाङ हाँसियो हुन्छ। तर यहाँनिर चाहिँ समस्या भयो भने अथवा अनौठो भयो भने अथवा स्ट्रेन्ज कुरा भयो भने मेसिनलाई एबाङ हाँसियो भन्ने कुरा चाहिँ मिल्दैन। मेसिनलाई रोकथाम गर्नुहोस् भन्ने यो कुरा ठिक छैन, यो कुरा मिल्दैन है, तपाईँले एकदम ख्याल गर्नुहोस्। सोमी सिमामेन भनेको हल्ला ज्यादा भयो भने खुइमागेरुल खस्यो, खुइमागेरुल खस्यो भन्ने कुरा मिल्दैन। खुइमागेलाई अन गर्नुहोस्, खेदा भनेको अन गर्नु, अब खस्यो भन्न मिल्दैन, खुइमागेलाई अन गर्नुहोस् भन्न मिल्दैन। खुइमागेरुल छाक्यङ हाँस्यो भन्न चाहिँ मिल्छ, यसमा खस्यो भन्न चाहिँ कुनै पनि हालतमा मिल्दैन है। छागप जागी काम गर्नुभन्दा अगाडि भान्गी छाङछिरु छाक्यङ हाँस्यो भनेको काम गर्नुभन्दा अगाडि भेन्टिलेसनको उपकरणलाई लगाउनुहोस्। छाक्यङ हाँस्यो मिल्छ त? भेन्टिलेसनको उपकरणलाई त लगाउने होइन, होइन, भेन्टिलेसनको उपकरणलाई लगाउने होइन, भेन्टिलेसनको उपकरणहरूलाई चाहिँ हामीले अन गर्ने हो होइन, चलाउने चाहिँ हो, तर लगाउने चाहिँ होइन। यो छाग्यङ आधा भनेको चाहिँ सेफ्टी सामानहरू लगाउनु प्रयोग गर्नुलाई चाहिँ छाग्यङ आधा हुन्छ होइन। जस्तो आन्जनमहरू हुन्छ, तपाईँलाई आन्जनदेहरू होला, अनि तपाईँ खुइमागेहरू छाग्यङ आधा होला। तर यसमा चाहिँ हामीले भान्गी छाङ्सी भनेको भेन्टिलेसनको उपकरणलाई लगाउनुहोस् भन्न चाहिँ मिल्दैन। साम्बनमा जाउँ। फिनखाने थोराल खाजाङ आलमजन गसो खोरेसिप्सियो। यी छागप जागुन भनेको यो कार्यस्थल चाहिँ सोमी सीमा भनेको हल्ला कडा छ। अब डट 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 छ रुललाई फान्दुसी अनिवार्य छाग्योङ हादोरो हासिप्सियो भनेको अनिवार्य लगाउने गर्नुहोस् भनेको है, लगाउने गर्नुहोस् भनेको छ। अब यो कार्यस्थलमा हल्ला ज्यादा छ भने के त मास्क लगाउने गर्नुहोस्, मास्कलाई अनिवार्य लगाउने गर्नुहोस् भन्नु त मिल्दैन होला। मास्क लगाएर त हल्लालाई तपाईँको यसले काम गर्दैन होइन। अब खुइमागे चाहिँ मिल्यो है, किन भन्दाखेरि यो कार्यस्थलमा हल्ला कडा ज्यादा छ, कडा छ, मास्क अरे खुइमागे भनेको ठेडीलाई अनिवार्य लगाउने गरी गर्नुहोस् अथवा लगाएर गर्नुहोस् भन्नु है, लगाउने गर्नुहोस् भन्नु भनेको। अब फोदे भनेको पनि यो पनि मिल्दैन। फोदे भनेको सुरक्षाका सामान होइन, सुरक्षाको सामानलाई हामीले फोदे भन्न भनिन्छ है। सुरक्षाको सामानै भनेको फोदे भनेको पनि यो पनि मिल्दैन। अब यो कार्यस्थलमा हल्ला ज्यादा छ अनि फोदे लगाएर भए त सुरक्षाको सामान लगाएर भएन, हामीले लाउनु पर्ने त खुइमागे हो नि त, सुरक्षाको सामान लगाएर भन्दा। आन्जन्ते भनेको सुरक्षित पेटी, सुरक्षित पेटी लगाएर के गर्नु, कानमा हल्ला भइहाल्छ होइन, पेटी लगाएर त कानमा केही हुँदैन, त्यो भएर हामीले यसको एन्सर चाहिँ 2 नम्बर गर्यौँ है। अब हेरौँ थाउम खुरो लिलको नियमको खातुन बसुल खोरिसिप्स्यो। अब यहाँनिर चाहिँ हामीले के हेरौँ भन्दाखेरि तलको लेखलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। आन्जन सूचिक भनेको सुरक्षाका नियम, आन्जन मो छाकिङ भनेको सेफ्टी हेलमेट लगाउने भनेर भनेको है। अनि हुब्यान खुम्ची भनेको चाहिँ धुम्रपान निषेध भनेको है। हुब्यान भनेको चाहिँ स्मोकिङ गर्ने भन्ने अर्थ लाग्छ, खुम्ची भनेको निषेध गर्ने। ख्वान्गे छावे छुरी खुम्ची भनेको चाहिँ सम्बन्धित व्यक्ति बाहेक बाहिरको मान्छे चाहिँ प्रवेश निषेध भनेको। छागपजुङ भनेको काम गरिरहेको बेलामा चाहिँ फान्दुसी वाङ्गी भनेको अनिवार्य भेन्टिलेसन गर्नुपर्छ भन्दैछ। अब यहाँनिर हेर्दाखेरि के छ त, यगिएसनुन यहाँ चाहिँ थाम्बेरुल फियदो थेम्बिँदा यहाँ चुरोट पेय पनि हुन्छ भन्ने गलत। किन त भन्दा यहाँ हुबियन खुम्ची भनेको छ है। यहाँ हुबियन खुम्ची भनेको चुरोट खान निषेध भन्न भनेको छ हैन, स्मोकिङ चाहिँ निषेध भन्न भनेको छ। चुरोट खाए पनि हुन्छ, यहाँ चाहिँ चुरोट खाए पनि हुन्छ। यगिएस थाम्बेरुल फियदो थेम्बिँदा भन्ने गलत भयो। अब फोगुरुल फान्दुसी छाग्यङ यामिदा, फोगु चाहिँ अनिवार्य लगाउनु पर्छ। यो चाहिँ आन्जन्मो छाग्यङ भनेको छ नि त यहाँ होइन, भनेपछि यो कुरा ठिकै जस्तो छ है। त्यही पनि अरू पनि हेरौँ। नुगुदुन्ची भनेको जोसुकै भनेको है, अन्जेदुन्ची जहिलेसुकै, नुगुदुन्ची जोसुकै भनेको। नुगुदुन्ची जोसुकै छागपजाङ्गे कार्यस्थलमा थुरगाल्सु इस्मिदा होइन नि त। यहाँनिर के भनेको छ, ख्वाङ्गे छ वे छुरी खुम्ची भनेको छ, सम्बन्धित व्यक्ति बाहेक प्रवेश गर्न निषेध भनेको छ। भनेपछि 2 नम्बर 3 नम्बरको गलत भयो। छागाबी कुन्नामेन भनेको काम सकियो भने वान्गी छाङ्जी भनेको भेन्टिलेसनका उपकरणलाई क्षय आउँदा, काम सकियो भने हो त होइन नि त। काम गरिरहेको क्रममा भनेको छ, काम गरिरहेको क्रममा चाहिँ अनिवार्य भेन्टिलेसन गर्नु भनेको छ, काम सकियो भने होइन। अब काम सकिएपछि त किन भेन्टिलेसन गर्नु पर्यो त, गर्नै परेन नि होइन, आवश्यकै छैन नि त। तर काम गरिरहेको बेलामा चाहिँ यहाँ अनिवार्य भेन्टिलेसन गर्नु भनेको छ, तर यहाँनिर चाहिँ काम सकियो भने चाहिँ भेन्टिलेसन अन गर्नुपर्छ भनेको छ, त्यो चाहिँ गलत हो। त्यो भएर हामीले यसको एन्सर 2 नम्बर दियो है। अब यहाँ 5 नम्बरमा जाउँ। थामखोरो लिलको न्याङ्वा खातुन बसुन खोरिसिप्छु। तलको विषयलाई, तलको लेखलाई पढेर विषयसँग उस्तै हुने कुरालाई छान्नुहोस् भन्न भनेको छ है। अब फिसाङ्गुनुन भनेको इमर्जेन्सी एक्जिट चाहिँ होइन, इमर्जेन्सी एक्जिट चाहिँ खाप्चक सुराउन भनेको, खाप्चक सुराउन भनेको खाप्चागी भनेको अचानक, खाप्चक सुराउन भनेको पनि अचानक भनेको है, अचानक। सागोगा सेङ्गे सुल्ते भनेको दुर्घटना उत्पन्न हुँदादेखि पाल्ली फाकुरो नागलसु इत्तोरोक मान्दुर नहुन छुरिप्पु इम्निदा। फिसाङ्गु चाहिँ अचानक दुर्घटना उत्पन्न हुँदाखेरि छिट्टो, पाल्ली भनेको छिट्टो, फाकुरो बाहिरतिर, नागालसु इन्नुन भनेको बाहिर जान सक्ने गरी, नागालसु इत्तोरोक भनेको बाहिर जान सक्ने गरी, मान्दुर नहुन भनेर बनाएर राखेको छुरिप्पु इम्निदा भनेको प्रवेशद्वार हो। छुरिप्पु भनेको छुल्दा छुल्गु बाहिर जानु, इप्कु भित्र आउनु भनेको भित्र बाहिर जाने एउटा प्रवेशद्वार हो, छुरिप्पु हो भनौँ है। फिसाङ्गुनुन भनेको फिसाङ्गु चाहिँ, फिसाङ्गुनुन भनेको फिसाङ्गु चाहिँ इमर्जेन्सी एक्जिट चाहिँ नाथानेनुन भनेको फिसाङ्गु चाहिँ इमर्जेन्सी एक्जिट चाहिँ नाथानेनुन भनेको देखा पर्ने होइन, अथवा जनाउने, दर्शाउने भनेको, जनाउने भनेको फिसाङ्गुलाई जनाउने, इमर्जेन्सी एक्जिटलाई जनाउने फ्योजिफान साङ्केतिक चिन्ह चाहिँ नोक्सेक इमिदा भनेको हरियो कलरको हुन्छ है। जहिले पनि तपाईँलाई के हुन्छ, फिसाङ्गु जनाउने भनेको चाहिँ नोक्सेक अथवा हरियो कलरकै हुन्छ है, रातो कलरहरूमा, कालो कलरहरूमा, निलो कलर, पहेँलो कलरमा भनेन है। ल, मान्याक यदि खनमुरे भनेको भवनमा भाजेका आगलागी फाल्सेक आमेन उत्पन्न भयो भने एलिभेटरल थाजी माल्गो भनेको एलिभेटर नचढेर, थाजी माल्गो भनेको नचढेर फिसाङ्गुरुल थोङ्गे भनेको इमर्जेन्सी एक्जिट मार्फत चाहिँ फाकुरो नागाय हामीदा भनेको बाहिर जानुपर्छ। फ्यङसोए भनेको नर्मल अर्डिनरी टाइम अथवा नर्मल टाइममा भनेको है, नर्मल टाइममा अथवा अरू बेला चाहिँ हामीले फिसाङ्गुगा अदि इन्नुजी फिसाङ्गु चाहिँ कहाँ छ भनेर आरातुमेन जानिराख्यो भने खिनगुप साङवाङ यसो भनेको इमर्जेन्सी अथवा आकस्मिक अवस्थामा सिगानुल समयलाई छर्याकालसुलाई बचाउन सकिन्छ। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँले इमर्जेन्सी एक्जिट, तपाईँ कुनै कम्पनी, नयाँ कम्पनीमा काम गर्न जानुभयो भने त्यहाँनिर अरू बेला जुन दुर्घटना नभएको बेलामा अथवा आगो नलागेको बेलामा चाहिँ तपाईँले फिसाङ्गु कहाँ छ भनेर यसो ख्याल गरिराख्नुपर्छ क्या। त्यो भयो भने अचानक आगो लाग्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा समयलाई बचाउन सक्नुहुन्छ। तपाईँले चाहिँ कसरी समय बचाउन सक्नुहुन्छ त भन्दाखेरि तपाईँलाई त्यो इमर्जेन्सी एक्जिट चाहिँ होइन यहाँ छ भनेर थाहा पाउनु भयो भने दौडेर त्यहाँ गएर तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि भाग्न सक्नुहुन्छ।
अब नभए त तपाईँको के हुन्छ, समय बच्दैन। यता पो इमर्जेन्सी एक्जिट छ कि भनेर दौडिनुहुन्छ, फेरि त्यता हुँदैन, अर्कोतिर पो इमर्जेन्सी एक्जिट छ कि भनेर दौडिनुहुन्छ, फिसाङ्गु त्यता पो छ कि भन्नुहुन्छ, फेरि अर्कोतिर फिसाङ्गु छ कि भनेर दौडिरहनु तपाईँको समय के हुन्छ, समय चाहिँ तपाईँको त्यसै त्यहाँ खर्च भएर जान्छ। तपाईँलाई भोलि आगलागीमा तपाईँलाई आगोले भेट्न पनि सक्छ। तर के हुन्छ, तपाईँलाई अरू बेला विचार गरिराख्नु भएको छ भने चाहिँ इमर्जेन्सी यहाँ एक्जिट यहाँ छ भनेर थाहा पाउनु भएको छ भने चाहिँ तपाईँले समयलाई बचाएर तुरुन्तै यहाँनिर छ भनेर दौडेर गएर त्यहाँबाट बाहिर निस्कन सक्नुहुन्छ भन्न खोजेको है। ल, फिसाङ्गु चाहिँ अचानक दुर्घटना है, दुर्घटना उत्पन्न हुँदाखेरि, अचानक दुर्घटना उत्पन्न हुँदाखेरि हैन, फिसाङ्गु चाहिँ अचानक दुर्घटना उत्पन्न हुँदाखेरि छिटो गरी बाहिरतिर निस्किन सक्ने गरी बनाएर राखेको छुरिपकु हो। छुल्गु बाहिर जानु, इप्कु भित्र आउनु। अब यसैलाई गर्दाखेरि हामीले के गर्नुभयो, छुल इप्कु भयो है, यसलाई छुरिपकु भनेको भित्र बाहिर जाने अथवा भित्र जाने अथवा बाहिर जाने एउटा बाटो हो भनेर भनेको है। अब फिसाङ्गु चाहिँ जनाउने, फिसाङ्गुलाई जनाउने फेजिफान चाहिँ हरियो कलरको हुन्छ। यदि भवनमा आगलागी उत्पन्न भयो भने एलिभेटरलाई नचढे, एलिभेटर नचढ्नुहोस्। तपाईँलाई दुर्घटना भयो भने एलिभेटर चढ्नु भयो भने इनकेस तपाईँको लाइन गयो भने अथवा तपाईँको जाँदा जाँदै एलिभेटर बिग्रियो भने, बिच बाटोमा बिग्रियो भने अनि तपाईँ न माथि जान सक्नुहुन्छ न तल जान सक्नुहुन्छ। अनि तपाईँ आगलागीमा परेर त्यो एलिभेटरभित्रै तपाईँ त्यो एलिभेटरभित्रै पनि पर्न सक्नुहुन्छ। अनि त्यो भयो भने तपाईँ त्यहाँनिर तपाईँ समस्यामा पर्नुहुन्छ। त्यो भएर एलिभेटर नचढेर होइन, तपाईँ चाहिँ थाजीमालको नचढेर फिसाङ्गुरुल थोङ्गे भनेको फिसाङ्गु मार्फत चाहिँ होइन, फिसाङ्गु फाकुरो नागा हामीले बाहिर जानुपर्छ। नर्मल समयमा, अर्डिनरी टाइममा अथवा नर्मल समयमा अरू बेला भन्न खोजेको फिसाङ्गु कहाँ छ भनेर जानिराख्यो भने आकस्मिक अवस्थामा तपाईँले समयलाई बचत गर्न सक्नुहुन्छ अथवा तुरुन्तै तपाईँ समयलाई बचत गरेर भाग्न सक्नुहुन्छ भन्न भनेको है। अब यहाँ के भनेको छ त भन्दाखेरि भाजेगा फाल्सेङ हामेन भनेको आगलागी उत्पन्न भयो भने एलिभेटरद्वारा चाहिँ इदोङे हामिदा हो त होइन नि त। तपाईँले यहाँ माथि के भनेको छ, आगलागी भयो भने तपाईँले एलिभेटरल थाजीमालगो भन भनेको छ होइन, एलिभेटर नचढेर फिसाङ्गोबाट चाहिँ बाहिर जानुपर्छ। अब यहाँनिर चाहिँ के भन्छ, आगलागी उत्पन्न भयो भने एलिभेटरद्वारा चाहिँ हामी चाहिँ इदोङ याम्दा भनेको चाहिँ मुभमेन्ट गर्नुपर्छ अथवा तपाईँ चाहिँ त्यहाँबाट भाग्नुपर्छ अथवा मुभ गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो, यो मिलेन है। फिसाङ्गुरुल नाथानिन भनेको चाहिँ फिसाङ्गुलाई जनाउने, फिसाङ्गुरुल नाथानिन भनेको फिसाङ्गुलाई जनाउने होइन, फिसाङ्गुलाई इमर्जेन्सीलाई जनाउने फ्युजी फानको सेक्काल चाहिँ थायाङ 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 हामीदा भनेको थायाङ आधा भनेको विविध हुनु है। थायाङ हान भनेर त हामीले पढेको होइन, थायाङ आधा है, थायाङ आधा भनेको विविध हुनु अथवा विभिन्न खालको एकदम भेराइटी हुन्छ अरे होइन नि त, एक कलरको मात्रै हुन्छ। फिसाङ्गुलाई बनाउने कस्तो हुन्छ, नोक्सेक हुन्छ, हरियो कलरको हुन्छ। फिसाङ्गु चाहिँ मान्छेहरूले भवनतिर थुरगानुन छुरिपको इम्दा भनेको फिसाङ्गु चाहिँ मान्छेहरू चाहिँ भवनतिर भित्र जाने छुरिपको इम्दा, भित्र जाने हो र होइन नि त, बाहिर जाने चाहिँ हो नि त होइन। ल छुरिपको इम्दा अरे होइन, फिसाङ्गु इमर्जेन्सी एक्जिट चाहिँ मान्छेहरूले भवनतिर भित्र जाने, थुरागाता भित्र जाने, छुरिपको इम्दा बाहिर जाने चाहिँ हो। फिसाङ्गुको विछिरुल लोकेसनलाई आराथमियन जानिराख्यो भने पाल्ली नागल सुइसिँदा यो चाहिँ ठिक हो। फिसाङ्गु अरू बेला फ्याउँसो भनेको नर्मल समयमा अरू बेला होइन कहाँ छ भनेर तपाईँले जानिराख्नु भयो भने, त्यसको लोकेसनलाई जानिराख्नु भयो भने चाहिँ तपाईँले छिट्टो गरी बाहिर जान सक्नुहुन्छ, पाल्ली नागल सुई सुन्दा भन्ने कुरा चाहिँ ठिक भयो है। ल अब हामी थुत्कीमा जान्छौँ। थुत्कीमा
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
안전모를 착용할까요?
안전모를 착용할까요 भन्न भन है, भनेको सेफ्टी हेलमेट लगाउँ त भन्न भन है, 착용할까요 भन्न भन्दैछ। 안전모를 착용할까요, safety helmet प्रयोग गरौँ त अथवा लगाउँ त भन्न भन्दैछ।
1. 네, 안전모를 쓰세요.
एक भन, इल भनेको एक, ने 안전모를 쓰세요 भनेको हजुर सेफ्टी हेलमेट लगाउनुहोस्, प्रयोग गर्नुहोस्, लगाउनुहोस्।
2. 네, 안전모를 벗으세요.
हजुर आन्जनमो चाहिँ खोल्नुहोस्।
3. 아니요, 안전모를 써야 해요.
आनियो होइन आन्जनमोरुल सयायो होइन आन्जनमो प्रयोग गर्नुपर्छ।
4. 아니요, 안전모를 벗지 마세요.
आनियो आन्जनमोरुल फच्ची मास्यो होइन आन्जनमो नखोल्नुहोस् फच्ची मास्यो। अब यहाँनिर भनेको चाहिँ आन्जनमोरुल छाग्नु हाल्कायो भने चाहिँ आन्जनमो लगाउँ त भन्दाखेरि हजुर आन्जनमो लगाउनुहोस् भन्ने नै मिल्छ। अनि आन्जनमो लगाउँ त भन्दाखेरि हजुर आन्जनमो खोल्नुहोस् भन्ने त मिल्दैन होइन। आन्जनमो लगाउँ त भन्दाखेरि हजुर आन्जनमो लगाउनुहोस् भन्ने चाहिँ मिल्यो नि होइन। हजुर आन्जनमो खोल्नुहोस् त हुँदैन, आन्जनमो खोलौँ त भन्न भनेको भए चाहिँ मिल्थ्यो होला हो। अनि आन्जनमो लगाउँ त भन्दा होइन आन्जनमो प्रयोग गर्नुपर्छ भन्नु पनि मिल्दैन है। होइन आन्जनमो प्रयोग गर्नु, आन्जनमो लगाउँ त भन्दाखेरि होइन आन्जनमो प्रयोग गर्नुपर्छ मिल्दैन। आन्जनमो लगाउँ त भन्दाखेरि होइन आन्जनमोरुल फच्ची मासे होइन आन्जनमो नखोल्नुहोस् मिल्दैन। ल त्यो भएर हामीले यसको एन्सर 1 नम्बर गर्यो है। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा चाहिँ के छ हेर्छौँ। 2 नम्बरमा के मिल्ने रहेछ?
2번. 어디에 표지판을 설치할까요?
어디에 표지판을 설치할까요? कहाँ 표지판 इन्स्टल गरौँ त अथवा जडान गरौँ त, इन्स्टल गरौँ त भन्दाखेरि मादुसीगा चिकचप 설치하세요 भन्ने मिल्दैन। कहाँ 표지판 राखौँ त अथवा जडान गरौँ त भन्दाखेरि माधुजीले प्रत्यक्ष अथवा चिकचप भनेको प्रत्यक्ष जडान गर्नुहोस् भन्ने मिलेन है। ल अनि छाल फोइनुन गोसे भनेको राम्रोसँग देखिने ठाउँमा सल्छिहाल्छ, यो चाहिँ मिल्छ। कहाँ फ्युजीफान जडान गरौँ त भन्दाखेरि राम्रो देखिने ठाउँमा जडान गर्नुहोस् भन्ने मिल्छ है। ल अब सुरिगा कुन्दाल्ते गाजी भनेको मर्मत सकिन्जेलसम्म सकिँदाखेरिसम्म चाहिँ भनेको सल्छिहाल्छ मिल्दैन। कहाँ जडान गरौँ त भन्दाखेरि मर्मत सकिने बेलासम्म चाहिँ जडान गर्नु मिल्दैन। छागाबुल सिजाका हागी जाने भनेको कामलाई सक्नुभन्दा अगाडि सल्छिहाल्छ, कामलाई सक्नुभन्दा अगाडि जडान। कहाँ भन्न भन्दैछ त तपाईँले देखिने ठाउँमा चाहिँ भन्नु पर्यो होइन, त्यो भएर अरू मिल्दैन है। अब 3 नम्बरमा जाउँ।
1. 마두 씨가 직접 설치하세요.
मिलेन।
2. 잘 보이는 곳에 설치하세요. 3. 수리가 끝날 때까지 설치하세요. 4. 작업을 시작하기 전에 설치하세요.
ल यसरी हामीले 2 नम्बरको पनि गऱ्यौँ। अब 3 नम्बरको थुसारामन मोसे थिए माराको सुनौँ। दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेछन् सुनौ त। अब
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 산소가 얼마나 있는지 자주 확인하도록 하세요.
सान्सोगा अलमाना हिँड्नुहुन्छ अक्सिजन कति छ भन्ने कुरा चाहिँ छाजु हागिन हादरो गएको छ, प्राय चेक जाँच गर्ने गर्नुहोस् भनेको छ है। छाजु प्राय हागिन हादरोगा चेक जाँच गर्ने गरी गर्नुहोस्,
알겠습니다.
बुझेँ भन्न भन्दैछ है।
산소가 부족하면
सान्सो चाहिँ अभाव भयो भने
작업을 중단하도록 하겠습니다.
कामलाई छागाबोल भनेको कामलाई छुङदान हादोरो घागे सुन्दा भनेको काम रोक्ने गर्नेछु अथवा रोक्नेछु भन्नु भनेको। अब यहाँनिर चाहिँ के हो त थुछारामा मोसे थिए माराको सुन्नेका भने के को बारेमा सिसल फल्ली सुविधाको व्यवस्थापनको बारेमा होइन है। ल अम्मु फ्याङ्का भनेको कामको मूल्याङ्कन त झन् हुँदै होइन। ल आन्जन सूचीको बारेमा चाहिँ हो। किन आन्जन सूचीको बारेमा भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि, किन आन्जन सूचीको बारेमा भयो भन्नुहुन्छ त भन्दाखेरि अक्सिजन कति जति छ प्राय चेक जाँच गर्ने गर्नुहोस् भनेको छ, बुझेँ। अक्सिजन अभाव भयो भने सान्सोका फुजो घामेन भनेको अक्सिजन अभाव भयो भने छागाबुल छुङदाङ हादरो घागे सुन्दा भनेको कामलाई म रोक्ने गरी गर्छु भनेपछि यो चाहिँ आन्जन सूची सुरक्षाकै बारेमा कुरा भयो। अक्सिजन कति छ चेक जाँच गर्ने गर्नुहोस्, बुझेँ। अक्सिजन कम भयो भने म काम रोक्छु भन्नुको मतलब हामीले आन्जन सूचीको बारेमा भयो, यो कामको मूल्याङ्कन होइन।
र सिसल खल्ली सुविधाको व्यवस्थापनको बारेमा पनि होइन, र छागप सिगान काम गर्ने समयको बारेमा पनि होइन है। यो भनेपछि हामीले यसको 3 नम्बर गरियो। अब हामी जाउँ थाउमुल थुतको इयजिनुन माल्लो खाजाङ आलमाजुन गसोल खोरुसिप्सियो भनेको छ है। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त? पहिला लिसनिङ सुनौँ के भन्छ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요.
नोफुन गोसेस छागप हाल्तेनुन भनेको अर्को ठाउँमा काम गर्दाखेरि चाहिँ तरजिनुन सागोगा भनेको खस्ने खतरा चाहिँ, खस्ने दुर्घटना चाहिँ हुन सक्छ है। त नोफुन गोसेस छागप हाल्तेनुन भनेको अर्को ठाउँमा काम गर्दाखेरि चाहिँ तरजिनुन सागोगा भनेको खस्ने दुर्घटना चाहिँ हुन सक्छ भन्नु भनेपछि कुरम पाल्ली छिवाया गेन्ने भनेको त्यसो भने छिटै हटाउनु पर्ने भयो भन्ने मिल्दैन नि त होइन। ल यो मिल्दैन है। त्यसो भने छिटै हटाउनु पर्ने भयो भन्ने मिल्दैन। कुरम नाजुङ्गे थासी होल्के त्यसो भने पछि फेरि आउनेछु भन्ने पनि मिल्दैन। कुरम त्यसो भए छामकान सुयत्तागा हाल्यो त्यसो भने एकछिन आराम गरेर छामकान एकैछिन सुइदा आराम गर्नु अत्तागा लाग्यो है, अत्तागा आत्तागा लाग्यो। थागा भनेको पनि के हो ल भनेपछि एकछिन आराम गर्दै गर्नेछु भन भनेको है, यो पनि मिल्दैन। कुरम फोगोरुल त्यसो भने फोगोरुल छाग्योङ या गेन्ने हो, यो चाहिँ मिल्छ। त्यसो भने फोगोरुल छाग्योङ या गेन्ने हो, त्यसो भने सुरक्षा औजारलाई चाहिँ प्रयोग गर्नुपर्ने रहेछ नि भन्ने कुरा चाहिँ मिल्छ। किन होला भन्दाखेरि त्यतिखेर आन्जनदेहरू प्रयोग गर्नु पर्यो होला होइन, अनि आन्जनमाङ तल जालीहरू सेफ्टी नेटहरू राख्नु पर्ला, त्यसलाई फोग्यौँ छाग्यौँ हाल्दा भनेको चाहिँ त्यही हो है। त्यसो भएर हामीले 4 नम्बर गऱ्यौँ। अब यहाँनिर अर्कोमा चाहिँ 5 नम्बरमा नामजागा इयसा हाल हेङदोमुन मोसिमनिका भनेको पुरुषले पहिले गर्नेवाला क्रियाकलाप चाहिँ के हो भनेर भन्दैछ। अब हामी यसलाई सुनौँ है त के भन्छ।
1. 그럼 빨리 치워야겠네요.
ल
2. 그럼 나중에 다시 올게요. 3. 그럼 잠깐 쉬었다가 할게요. 4. 그럼 보호구를 착용해야겠네요.
ल अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा सुनौँ।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
오늘은 화학 물질을 혼합하는 작업을 할 거예요.
ओनोरुन आज चाहिँ वाहक मुलजिरुल भनेको रासायनिक पदार्थलाई चाहिँ होना भानुन भनेको मिक्स गर्ने छागबुल हालको यो काम गर्नेछु।
작업복으로 갈아입으셨지요?
छागप बोगुरो खारा इबुसो चियो भनेको चाहिँ छागप बोकतिर चाहिँ परिवर्तन गरेर लाउनु भयो नि, लगाइसिनु भयो नि होइन भन भनेको। छागप बोगुरो भनेको तपाईँको काम गर्ने लुगामा चाहिँ खारा इप्ता परिवर्तन गरेर लाउनु। खारा इबुस्यत यो इबुसिदा भएर इबुस्यस भयो, अनि इबुस्यसलाई फेरि इबुस्यचियो भनेपछि लगाउनु भयो, लगाइसिनु भयो नि होइन भन्दैछ।
네. 그런데 작업장에서 커피를 마셔도 돼요?
हजुर लगाएँ, तर छागपजाङमा कार्यस्थलमा कफी रुल मासो दियो कफी पिए पनि हुन्छ?
아니요. 음식물은 안 돼요.
हुन्न, खाद्य पदार्थ चाहिँ हुन्न भनेर भन्दैछ है। उम्सिक मुरुन आन्दे हो।
그리고 작업 시작하기 전에 환기 장치부터 켜도록 하세요.
अनि छागप सिजा घागी छने भनेको काम सुरु गर्नुभन्दा अगाडि वानगी छाङ्ची बुथ भनेको भेन्टिलेसनको छाङ्ची भनेको उपकरण चाहिँ पहिला खदोरो घाँसे भनेको अन गर्नुहोस्, अन गर्ने गर्नुहोस् भनेको छ।
알겠습니다.
हजुर बुझेँ भनेर भन्दैछ है, आल्गेस निदा बुझेँ भनेर भन्दैछ। अब नामजगा इएसा हाल हिङदोङ मोसिमनिका भनेर भनेको छ। अब कफिरुल मासुमिदा भनेको कफी पिउनुहोस्। अब पुरुषले पहिला गर्नेवाला क्रियाकलाप चाहिँ के हो? कफिरुल मासुमिदा हुँदैन, किनभने कफी त पिउनै हुँदैन भन भनेको छ। उम्सिक मुरुन आन्दे हो भनेर भनेको छ। वाङ्गी छाङसिरुल क्षमिदा यो चाहिँ मिलो है। होनाप छागबोल सिजा घामिदा यो होइन, किनभने होनाप छागब चाहिँ पहिला भान्गी गरेपछि हो, अनि छागब बोगुल खारा इप्सुमिदा होइन, यो त उसले के गरिसकेको छ, लगाइ नै सकेको छ, परिवर्तन गरेर लगाइ नै सकेको छ। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि फेरि म तपाईँलाई यसलाई ब्रिफिङ गर्छु। के भन्दैछ, आज छाक भागमूल हुनाप गर्नुपर्छ, मिक्स गर्नुपर्छ, गर्नेछौँ। छागप बोक चाहिँ लगाइसक्नुभयो, लगाइसिनु भयो नि होइन भनेर भन्दाखेरि हजुर लगाएँ भनेपछि चाहिँ अब लगाउने भनेको 4 नम्बरको होइन क्या, अब लगाउने छागप बोक खारा इप्सुमिदा होइन, अब त्यो त लगाइसकेको छ। अनि त्यसरी होनाप छागप सिजक हामीदा होनाप छागप पनि गर्ने हो। तर सबैभन्दा पहिला चाहिँ यहाँ कुरन्दे छाकप जाङ्गेछ खपिरुल मासो दियो भनेको छ। कफी पिउँदा पनि हुन्छ भनेर भन्दाखेरि हुँदैन, खाद्य पदार्थ हुँदैन। अनि छागप काम सुरु गर्नुभन्दा अगाडि चाहिँ वाङ्गी छाङ्ची बुथ भनेको चाहिँ जुन भेन्टिलेसनको उपकरण चाहिँ पहिला अन गर्नुहोस् भनेकोले गर्दा हामीले 2 नम्बर गरेको। अनि त्यस पछाडि पछि मात्रै होनाप छागप चाहिँ सिजा गर्ने हो। त्यो भएको भएर गर्दाखेरि 3 नम्बरको पनि भएन, कफी त पिउनै भएन। अनि 4 नम्बरको उसले गरिसकेको छ। 3 नम्बरको चाहिँ पहिला भान्गी छाङ्ची गरेपछि अनि होनाप छागप चाहिँ काम सुरु गर्ने हो। त्यो भएको भएर अब तुरुन्तै गर्ने काम चाहिँ 2 नम्बर हो, 3 नम्बर होइन, 1 नम्बर पनि होइन, 4 नम्बर पनि होइन। त्यो भएर हामीले यसको एन्सर यो गरियो। अब बुझ्नुभयो होला होइन, के कति बुझ्नुभयो कमेन्ट गर्नु होला, बुझ्नु भएन भने यो थुट्की छिमुङ पनि छ, यो पनि हेर्नु होला। अनि भिडियोलाई फेरि रिभिजन गरेर होइन अथवा रिपिट गरेर हेर्न सक्नुहुन्छ, पज गर्दै हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। अनि यसलाई राम्रोसँग बुझ्नु होला होइन यो पाठ। अब अर्को पाठमा म 55 पाठ लिएर आउँछु, निरन्तर रूपमा साथ दिनु होला भन्दै आजको पक्षबाट बिदा हुन चाहन्छु। निरन्तर रूपमा कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनुहुन्छ, कमेन्ट गरिदिनु हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै साथ र सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको पक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।